काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भर्खरै एक स्टाटस लेखेका छन्। आज बाल दिवसको अवसरमा प्रधानमन्त्री ओलीका कारण शुभकामना दिन नसकेको र सो शुभकामना स्वयं प्रधानमन्त्रीज्यूलाई नै टक्र्याउन चाहन्छु भन्दै उनले स्टाटस लेखेका छन्। त्यस्तै मेयर बालेन शाहले आफ्नो व्यक्तिगत फेसबुकको पनि प्रोफाइल परिवर्तन गरेका छन्। यो पटक परिवर्तन भएको प्रोफाइल भने अलि फरक रहेको छ। उनको प्रोफाइलको फोटोमा लेखिएको छ, नाबालिग कुट्नेलाई मेरो प्रधानमन्त्रीले जोगाउँछ। त्यस्तै उनले आफ्नो फेसबुक पेजमा लेखेका छन्, पीडित बालिकाहरूले प्रधानमन्त्री खड्गप्रसाद ओलीको कारण न्याय नपाएर मर्नु परेको कारण बाल दिवसको शुभकामना दिन सकिन। सो शुभकामना स्वयं प्रधानमन्त्रीज्यूलाई नै टक्र्याउन चाहन्छु, ग्रहण गर्नुहोला। आज मात्रै युवा सङ्घको एक कार्यक्रममा बोल्दै ओलीले बालेनमाथि व्यङ्ग्य समेत गरेका थिए। प्रधानमन्त्री ओलीले भनेका थिए, अहिले कहाँबाट एउटा केटो निस्कियो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन रे, त्योसँग जनमत छ रे, नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ भने चाहिँ साँच्चै स्थापित हुन्छ। देखिसक्यौँ त हामीले, बोक्नेले बोकेकै छ त, बोकेको बिरालोले मार्ने हो कि होइन, तर बिरालो काँधमा बोकेको छ, यतातिरबाट गोली हानेर मृग मार्यो भने बिरालोले मृग मार्यो भन्दै चलाइदिन्छ। त्यसकारण हामीले भ्रमबाट मुक्त हुनुपर्छ।
हामीहरूमध्ये नै कतिजना हुन सक्छौँ, यहीँ पनि हुन सक्छौँ, हामी दोष लगाउनु पर्यो। तसर्थ यी चिजहरूबाट हामी जोगिनु पर्यो। हामी कम्युनिस्ट जस्ता हुनु पर्यो। कम्युनिस्ट भनेको एडभान्स एलिमेन्ट भनेको के हो? एक दुई पुने भात थपेर खान्छ र एडभान्स भयो कि के गर्छ र? एक दुई ग्लास पानी बढी खान्छ कि के भएर एडभान्स एलिमेन्ट के भएर भयौँ त हामी भन्दा हाम्रो चिन्तन शैली, व्यवहार, देशप्रतिको, राष्ट्रप्रतिको उत्तरदायित्व, जनताप्रतिको उत्तरदायित्व, पार्टीप्रतिको निष्ठा, हाम्रा गन्तव्यहरू, महान गन्तव्यहरूप्रतिको निष्ठा, त्यो होला नि त अरूभन्दा अलिकति फरक देखाउने, पार्टी एकताबद्ध भएर चल्ने, एउटा उद्देश्य एउटा गन्तव्यमा लागेर हिँड्ने, यही होइन र अरू पार्टीको भन्दा हाम्रो पार्टी फरक छ, श्रेष्ठ छ भनेको हाम्रो पार्टीको गन्तव्य महान छ, हाम्रा उद्देश्यहरू महान छन्, हामीले ती उद्देश्य प्राप्त गर्न लिएका नीतिहरू सही छन्, ती नीति कार्यान्वयन गर्न अपनाएका कार्यक्रम, तरिकाहरू, बाटाहरू उत्तम छन्। यो न होला हाम्रो श्रेष्ठता। हामी इमान्दार छौँ, यो न होला श्रेष्ठता। त्यसो भएर हामीले आफूलाई त्यस रूपमा अगाडि बढाउन ध्यान दिनुपर्छ, निष्ठताका साथ, एकताबद्ध भएर, गतिशीलताका साथ, कार्यकर्ता आफूलाई ठानेर, घमण्ड भन्ने चिज मन मस्तिष्कबाट हटाइदिएर अरूको भन्दा फरक र उन्नत शैली हाम्रो हुनुपर्दछ। त्यसकारण रुखो व्यवहार, रुखो ढङ्गले बोल्ने कुरा, मान्छेलाई हेपेर होच्याएर बोल्ने कुरा, ठाडो ढङ्गले जवाब प्रस्तुत गर्ने कुरा होइन। कुनै कुरालाई पनि सभ्य, शिष्ट, मर्यादित ढङ्गले कुरा गर्न सकिन्छ, त्यसरी गर्नुपर्छ। स्वार्थको पक्षमा होइन, सत्यको पक्षमा उभिएर चल्न सक्नुपर्दछ। आफ्नो स्वार्थ हेर्ने होइन, देशको स्वार्थ, जनताको स्वार्थ र पार्टीको स्वार्थ हेर्नुपर्छ। पार्टीको हित किन हेर्नुपर्छ भने यो पार्टी भएन भने देशको हित गर्ने र जनताको हित गर्ने, परिवर्तनको निम्ति लड्ने अर्को कोही छैन, त्यसकारण पार्टीको हित गर्नुपर्छ। हामीले जनसङ्गठन, वर्गीय सङ्गठन, पेसागत सङ्गठन र सामुदायिक सङ्गठनहरू, त्यसको भिन्नता छुट्याएर हामीले जनवर्गीय सङ्गठन भन्छौँ, मजदुर सङ्गठन, किसान सङ्गठन, यी वर्गीय सङ्गठनहरू भए खास वर्गको प्रतिनिधित्व गर्छन्। महिला सङ्घ, महिला समुदायको यो चाहिँ जनसङ्गठन हो। हामीले यसलाई जनव्यापी जनसङ्गठन भन्ने गरेका छौँ, त्यो समुदाय व्यापी जनसङ्गठन भन्ने गरेका छौँ। युवा जनसङ्गठन हो, वर्गीय सङ्गठन होइन। विद्यार्थी भन्दाखेरि विद्यार्थी वर्ग, वर्ग भनेर त्यहाँ आर्थिक वर्ग भनिएको होइन, समुदाय भनिएकै हो, विद्यार्थी समुदाय। यी सामुदायिक अथवा जनसङ्गठनहरू, खासमा समुदाय आधारित जनसङ्गठन। हामी पेसागत भन्छौँ, डाक्टरका, इन्जिनियरका, बुद्धिजीवीका, शिक्षकहरूका विभिन्न प्रकारका सङ्गठनहरू छन्। तिनीहरू पेसासँग, एउटा पेसामा आबद्ध भएको हुनाले हामीले अर्को सामुदायिक भनेको विभिन्न जातका नाउँमा पनि हामीले चलाएका छौँ। ती वर्गीय सङ्गठन होइनन् र कहिले कहिले तिनीहरूसँग सावधानी साथ हामीले चलाउनुपर्छ। बच्चाले चक्कु चलाए जसो गर्यो भने काटी पनि दिन्छ, घोची पनि दिन्छ। बच्चाले चक्कु चलाए जस्तो गर्ने होइन, जे पनि गर्दैछ त्यसले। त्यसकारण त्यसलाई सावधानी साथ चलाउनुपर्छ। वर्गीय आन्दोलनको, वर्गीय दृष्टिकोणको, वर्गीय उद्देश्यको मातहत राखेर त्यो समुदायलाई सङ्गठित गर्ने र भड्किन नदिने, भ्रममा पर्न नदिने, अन्यलमा पर्न नदिने, अन्यलबाट मुक्त भएर वर्गीय हितमा, राष्ट्रिय हितमा केन्द्रित गर्न सिकाउने ठाउँ हुन् यस्तो जातीय सङ्गठन। त्यस्तो भएन भने साम्प्रदायिक सङ्गठन हुन्छ त्यो। हामीले जातीय सङ्गठनहरूलाई अथवा विभिन्न त्यस्ता समुदायका, धार्मिक समुदायका, हामीसँग मुस्लिम सङ्गठन छ, हामीसँग पीडित समुदायको सङ्गठन छ, हामीसँग विभिन्न जात जातिका छन्। त्यसो भएर यी सबै खालका सङ्गठनहरू यी सामुदायिक सङ्गठनहरू नै हुन्। सामुदायिक सङ्गठनमा अलिक जटिल खालका सङ्गठन हुन्, जानेन भने त्यसले नोक्सान पनि गर्न सक्छ, त्यसले साम्प्रदायिक विद्वेषतिर लान सक्छ, भित्रभित्रै आपसमा मिलिराखेको साथी अर्को जातको देख्न थाल्ने, त्यो जात गतिलो हुँदैन, त्यो जात काम लाग्दैन भनेपछि त्यसलाई अलिकति नकारात्मक दृष्टिले हेर्न थाल्ने जस्ता कुराहरूले परस्परमा अविश्वास, सन्देह, घृणा त्यो बढाउँदै रहन्छ। त्यसले क्लेश बढाउँछ, त्यसले बिस्तारै झगडाको रूप लिन्छ। र प्रतिक्रियावादी शक्तिहरूलाई सबभन्दा बढी चाहिएको हाम्रा जस्ता ठाउँहरूमा यही कुरा हो। भूगोलका बिचमा हुन्छ कि जे जेमा हुन्छ, वर्गीय कुरा हुन नदिने, राष्ट्रलाई एकजुट हुन नदिने, राष्ट्रिय उद्देश्यहरूमा केन्द्रित हुन नदिने, त्यसलाई पृथक पृथक गरिदिने, तिनका मन मन चिरेर नि, तिनका मन मन चिरेर छुट्याइदिने, पृथक गरिदिने। प्रतिक्रियावादी शक्तिहरूलाई चाहिएको कुरै त्यही हो, जसले गर्दा भाँडभैलो होस् समाज, एकता हुन नपाओस्, राष्ट्रिय भन्ने चिजै नरहोस्, पहिले म यो अनि मात्रै त्यो, पहिले म फलानु जात अनि मात्रै नेपाली, यस्तो खालको सङ्कीर्ण सोचले त्यसको जरोमा के हुन्छ भने राष्ट्रिय भावना, राष्ट्रिय एकता कमजोर हुन्छ। जो कमजोर भएपछि नेपाल कमजोर हुन्छ अनि नेपालको अस्तित्व खतरामा पर्छ, नेपालको विकासको सम्भावनै ध्वस्त हुन्छ। तसर्थ यस्तो सङ्गठनहरूमा आबद्ध रहनुभएका साथीहरू अत्यन्त सजग रहनुपर्दछ कि हाम्रा वर्गीय उद्देश्यहरू, हामी पुग्न खोजेको गन्तव्य भनेको कलह, झैझगडा, परस्परमा जातीय आधारमा भेदभाव र घृणा होइन। कोरिया जस्तो देश होइन हाम्रो। कोरिया उत्तर होस् कि दक्षिण होस्, दुइटै कोरिया एउटै हो। भूगोलले एउटा सोतो छ, यसो समुद्रमा पलाएको सोतो, यसो एउटा पेनिन्सुला भन्छ त्यसलाई, एकतिर मात्रै त्यसको माथि भेट्नु छ, अरू जमिनसँग मन्चुरियातिर जोडिएको उत्तर कोरियाको, अरूतिर जोडिँदै जोडिँदैन, त्यो एउटा पेनिन्सुला समुद्रले घेरेको छ सबैतिरबाट, त्यस्तोलाई पेनिन्सुला भन्छ। त्यहाँ एउटै भाषा बोल्छ मान्छे, एउटै जातिका मान्छे छन्। अब तिनीहरूले अलिअलि थर बेग्ला बेग्लै राखेका छन्, तर एउटै जातका मान्छे छन्। हाम्रो देश त्यस्तो होइन, विविधताले भरिएको देश छ। त्यसकारण त्यस विविधतामा हामी त्यो विविधतालाई हाम्रो सम्पदाको रूपमा मानेर एकतामा जान सक्नुपर्दछ।
त्यसो गर्दा मात्रै हामी राष्ट्रिय एकता कायम गर्न सक्छौँ र देशलाई विजयी बनाउन सक्छौँ, देशको अस्तित्व कायम राख्न सक्छौँ, विजयी बनाउन सक्छौँ र देशलाई गौरवपूर्ण ढङ्गले विश्वमञ्चमा प्रस्तुत गर्न सक्छौँ। नत्र भने हाम्रो ब्याड हुन्छ। अहिले देखिएका छन् नि, कोही प्रान्त बनाइदिए हुन्छ, मोटरसाइकल सस्तोमा पाइन्छ, साइकल सस्तोमा पाइन्छ भन्नेहरू छन् नि। यिनीहरूले अलिकति सस्तोमा पाए भने जे पनि खान्छन्, अलिकति महँगो दाममा पाए भने जे पनि बेच्छन्। यो बेच्ने नबेच्ने भन्ने कुरै हुँदैन। यस्ता तत्त्वहरूको भ्रमलाई डटेर बोलेर चेर्नुपर्छ। अहिले कहाँ एउटा केटो निस्क्यो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ अरे। नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, तपाईँ नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ। देखिसक्यौँ नि हामीले, बोक्नेले त बोकेकै छ त, बोकेको बिरालोले मार्ने हो कि होइन, तर बिरालो काँधमा बोकेको छ, यताबाट गोली हानेर मृग मार्यो भने बोकेका बिरालोले मृग मार्यो भन्ने चलाइदिन्छ। त्यसो भएर हामीले भ्रमबाट मुक्त हुनुपर्छ। म धेरै साथीहरूलाई भन्छु, 2010 सालतिर हो क्यारा लक्ष्मीप्रसाद देवकोटाले साँडे भन्ने कविता लेख्नुभएको थियो। त्यो साँडे कविताको एक लाइन म जहिले पनि उल्लेख गर्ने गर्छु साथीहरूको बिचमा, नलडी कोही हुन्न विजेता, नलडिकन कोही विजेता हुँदै हुँदैन। बलियो र दुब्लो पनि, बलियोले प्रहारै गर्दैन भने दुब्लोले एकलौटी हिर्काइरहन पाउँछ भने त एकपल्ट आँखा फुटाइदेला, अर्कोपल्ट के गरिदेला, अर्कोपल्ट दाँत झारिदेला, दुब्लोले पनि त सक्छ नि गर्दै। त्यो बलियालाई त उसले हात फर्काउँदैन, के भएको छ त, हान्या छ हान्या छ गरेपछि त बलियोले पनि हार्छ। लड्न त पऱ्यो नि विजयी हुने हो भने। प्रचारमा हाम्रो अहिले कमजोर हालत किन देखिया छ? एमाले जत्रो पार्टी पनि छैन, यति ठुला कार्यकर्ता पनि, यति धेरै कार्यकर्ता पनि कसैसँग छैन, तर हरेकका हातमा मोबाइल छ, तर आफ्नै साथीलाई गाली गर्न मोबाइल छिटो चल्छ, विरोधीसँग लड्नका लागि मोबाइल बन्द हुन्छ। अनि हामी लड्छौँ कसरी त? अनि यो भएन त्यो भएन भन्न सक्छौँ, यसो भएन उसो भएन भन्छौँ, साथीभाइको आलोचना गर्छौँ, विरोधीसँग आँखा उठाएर हेर्न पनि नसक्ने, बोल्न पनि नसक्ने भुतिहारा कुरा गर्छौँ। ठिकको पक्षमा उभिँदैनौँ, बोल्दैनौँ। अनि के आशा गरेका हुन्छौँ भित्रभित्र भने आफ्नै पनि कमजोरी छ, त्यसलाई चलायो आफ्नै कमजोरी निकालिदियो भने बरु त्यसलाई चलाउँदै नचलाउनु ठिक छ, कमजोरी छरपष्ट गरेर कमजोरीका आधारमा भुँडी छरिदियो भने त बर्बाद हुन्छ। अरूलाई त त्यसैले पन्छायो, मुख जगाउन त के गर्ने, यो चाहिँ भ्याइदिइहाल्यो उसले। अनि त्यसरी निस्किएर बाङबुङ गरेर हानेपछि हामी कुद्यौँ। अन्तिममा त लड्दा कसरी लडिँदो रहेछ भने दाँतले पनि निर्णायक लडाइँ लड्दो रहेछ नि, त्यहाँ त निर्णायक लडाइँ त दाँतले लड्छ उसले त। यसो तान्नु भए चाहिँ कराएपछि भेटिन्छ, ले हेर्दा मुखै परेछ अगाडि क्या टोक्दो रहेछ त। अब यस्तो उठ्छ नि कराप टोकेपछि कस्तो भयो होला। अनि त्यहाँबाट ऊ उम्किएर भागेर बस्यो। ऊ चाहिँ अस्पताल जानु परेन। उसलाई कुट्न बसेकालाई त त्यो ओठसोठ शिरमा उसलाई त फेरि हस्पिटलमा लग्नु त्यो हुन्छ। त्यसर्थ हामीले आफूसँग के अस्त्र छ भन्ने कुरा, अन्तिम अस्त्र के हुनसक्छ, कति बेला कुन चाहिँ अन्तिम अस्त्र हुन्छ टुङ्गै हुँदैन नि। अन्तिम अस्त्र दाँतै हो भन्ठानेर अनिखेरि दाँत देखाएर बसेर हुन्छ? कति बेर कुन अस्त्र चाहिँ अन्तिम हुन्छ? कुइनो हुन्छ कि घुँडो हुन्छ कि बक्सिङ हुन्छ कि लात्ती हुन्छ कि टाउको हुन्छ कि के अन्तिम अस्त्र हुन्छ? त्यो अन्तिम अस्त्र त्यसरी प्रयोग गर्नुपर्ने हुन्छ, सेफ्टीको लागि र सफलताको लागि, दुईटै पक्ष छ।
त्यसकारण लडाकुपन हाम्रो जुन घटेको छ नि, बी केयरफुल। लडाकुपन भएन, सक्रियता भएन, र म भन्छु सधैँ योजनाबद्ध सक्रियता भएन भने 23वटा जनसङ्गठन छ, यत्रो जनसङ्गठन हो, सदस्य कति वास्तवमा? 23,20,000 सदस्य छ। एउटा सदस्यले अर्को एकजना मान्छे ल्यायो भने त 46,000 भोट हुन्छ नि त, 140 लाख। एउटा सदस्यले अर्को एउटा सदस्य तान्यो भने 46 लाख भोट हुन्छ। 27 लाख 28 लाख मात्रै चाहिँ कसरी आउँछ? कसरी आयो? हिजो पत्रिका लेखेको थियो, भोट कहाँ गयो? त्यसो भएर अर्थपूर्ण कार्यकर्ता निर्माण गर्ने, सदस्य मात्रै बनाउने होइन, कार्यकर्ता। सदस्य मात्रै बनाएर हुँदैन, कार्यकर्ता। परिवारको सदस्य सानो बच्चा पनि हुन्छ, काम मात्रै बढाइदिन्छ त्यसले, खाइ पनि दिन्छ, काम पनि बढाइदिन्छ, काम गर्दैन, तर परिवारको सदस्य हुन्छ नि। बच्चा त ठिक छ, यहाँ ठुलै मान्छे खाइ पनि दिने, काम पनि बढाउने, अनि कसरी हुन्छ? त्यसो भएर हामीले त्यो प्रवृत्तिबाट आफूलाई माथि उठाउनु पर्यो र अगाडि बढ्नु।